43 नम्बर समष्टि साथसाथै गोरुबथान ब्लकको पनि सिडब्लुसी मेम्बर श्रीमान जन बिटो ब्यानर्जीको उपस्थितिमा आज हामीले जुन यो चिया बगान सम्बन्धित नोटिफिकेसन आउट भएको छ, जो अगावै 15%मा थियो, अहिले तपाईँको 30% बनाएर जुन सरकारले नोटिफिकेसन आउट गरेको छ, त्यसको विरोधमा किन भन्दाखेरि हामी श्रमजीवीहरूको सपोर्टमा हो। वास्तवमा यो श्रमजीवीले जुन अन्याय र जुन हेपाई अहिलेसम्म भोगेर आइरहेको छ, त्यसलाई त झन् अब त अन्तिम हतियारको रूपमा सरकार पक्षले मास्ने नै खाले हामीलाई भूमिहीन बनाउने जुन एउटा षड्यन्त्र चलाइरहेको छ, त्यो षड्यन्त्रमा हामी सबैलाई जानकारी भइ नै रहेको छ। हामी एउटा राजनैतिक सङ्गठन भएको हैसियतले साथसाथै अराजनैतिक सङ्गठनहरूले पनि पहाडभरि नै तराई डुवर्समा नै कुन खाले मुहिम चलाइरहेको छ। हिजो अस्ति तपाईँले देख्नुभयो 8 तारिक पनि मार्गरेट होपबाट एउटा अराजनैतिक रूपमा आन्दोलनको सुरुवात भयो। हामी पनि सङ्घर्षरत नै छौँ। अस्तिको पालि बोनसको बेलामा पनि जुन खाले सिलगढीको श्रमिकहरूको त्यो भवनमा कमिसनरेटमा भयो, त्यसमा पनि हाम्रो चिफ कन्भेनर श्रीमान अजय एडवर्ड सर आफू सँगसँगै त्यहाँ दुनियाँभरको तमासा बीच पनि श्रमिकहरूसँग बसि नै रहनु भएको छ। हरेक चिया बगानमा दार्जिलिङको, खरसाङको, कालिम्पोङकोमा उहाँ पुग्नु हुँदैछ। र आज विशेष हाम्रो यो पोस्टरिङ कार्यक्रम चाहिँ 5 डेसिमल पट्टा जुन हामीलाई होमस्टेड पट्टा दिँदैछ, यदि 30%लाई फ्री होल्ड गरेर दिँदैछ भने हाम्रो मान्छेलाई चाहिँ यस्तो खाले एउटा सङ्कटमय स्थितिमा हाल्दैछ। पछि गएर अर्को अल्टरनेटिभ इन्डस्ट्री, एलाइड इन्डस्ट्री बनाउँछु भन्दैछ, त्यो इन्डस्ट्रीमा हाम्रो मान्छेकोमा स्किल हुन्छ कि त? त्यो स्किल पनि छैन। टी गार्डनमा हाम्रो मान्छे स्किल्ड वर्कर छ वर्षौँ वर्षौँदेखि, र त्यसलाई भत्ताभुङ्ग पारेर जुन चाहिँ यो नीति ल्याइरहेको छ, यो ल्याउनुभन्दा अगाडि तपाईँहरूले देख्नुभयो हाइकोर्टबाट पनि भइसकेको मिनिमम वेज, त्यो मिनिमम वेजलाई पनि लागू गरेको छैन। मिनिमम वेज लागू गरेको भए जति टी गार्डनबाट गाउँ बस्तीहरूबाट पलायन भएर बाहिर गइरहेको छ, उनीहरू यहीँ नै गर्थे नि, आफ्नो बुढो आमा, बुढी आमा, बुढो बाउलाई सहायता सङ्घर्षमा उनीहरूलाई दुःख सुखमा हेरेर घरमै बसेर जीविका निर्वाह गर्थे। तर त्यो पनि गरेको छैन। भनेपछि चाहिँ हामीलाई एउटा आर्थिक दमन त थिँदै थियो, तर योपालि चाहिँ हाम्रो भूमि पनि खोसिदिने र जुन चाहिँ 1971को जुन सङ्ग्राम भयो लिबरेसनको बङ्गलादेशमा, जुन इस्ट पाकिस्तानदेखि बङ्गलादेश बनियो, त्यति बेला आएको रिफ्युजीहरूलाई, जो चाहिँ सङ्घर्षमा दुःख पाएर आएको रिफ्युजीहरूलाई दिने पट्टा चाहिँ हामी चाहिँ जो चाहिँ यहाँनिर वर्षौँ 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 पुर्खो कति हाम्रो च्यान छ त्यो चिया बगानमा, कति हाम्रो खुन पसिना छ, त्यसलाई पनि त्यही दर्जामा यो चाहिँ हामी एकदमै मान्दैनौँ। हाम्रो लागि नयाँ नोटिफिकेसन आउनुपर्छ र जनहितमा, श्रमिकहरूको हितमा नयाँ नोटिफिकेसन आएर यो पुरानोलाई खारिज गरेर 5 डेसिमल होइन, जति हामीले बसेको छौँ र जतिमा हामीले अलाइड अरू कुराहरू गरेको छौँ त्यो कुराहरू सबै नै हाम्रो मान्छेले पाउनुपर्छ भन्ने हाम्रो पार्टी साथसाथै हाम्रो ट्रेड युनियनको अडान हो। र आज चाहिँ गोरुबथानको विभिन्न कालिम्पोङ डिस्ट्रिक्टमा तपाईँले लेख्नु भएको छ टी गार्डन्स बेसी गोरुबथानमा छ र यो हरेक टी गार्डनमा सामाब्यङदेखि लिएर बडा फागु, अम्बियोक टी गार्डन, मिसन हिल र अप्पर फागु, छोटा फागु, यो सबैमा चाहिँ आज हामीले यो पोस्टरिङ कार्यक्रम गरिरहेको छौँ। साथसाथै बजारमा पनि, किनभने बजार एउटा मुख्य आकर्षण र सबै जाने एउटा ठाउँ हो र जनताले र विशेष श्रमजीवी मानिसहरूले बुझिसकेका छ र यो हाम्रो पोलिटिकल एउटा उयो हो, सबैले आफ्नो तरिकाबाट गर्छ। हामी एउटा पोलिटिकल पार्टी भएको कारणले गर्दा हाम्रो पनि यसमा एउटा पोलिटिकल सपोर्ट र साथसाथै हामी हाम्रो स्वयं अध्यक्ष सँगसँगै हामी सम्पूर्ण कार्यकर्ताहरू हामी चाहिँ श्रमजीवी मानिसहरूसँग छौँ, यो जनहितको लागि छौँ भन्ने चाहिँ विशेष आजको यो एउटा सन्देश पनि हो। साथसाथै भावी दिनमा हाम्रो जुन रणनीतिगत कार्यक्रमहरू हुनेछ त्यसमा हामी पूर्ण रूपले श्रमजीवी मानिसहरूको लागि हामी अगाडि आएको छौँ। यो भन्दा भन्दै म तपाईँहरूलाई सानो अहिलेको चल्दै गरेको देशको उदाहरण म के दिँदैछु भने, जुन मारुतिको अहिले श्रमिकहरू मारुति कम्पनीमा जुन चाहिँ त्यो भइरहेको छ, कति कटाइदिइसक्यो, श्रमिकहरूलाई निकालिदिइसक्यो, त्यहाँ पनि आन्दोलन भइ नै रहेको छ। र त्यसरी नै हामीलाई यसरी नै सरकारले थिचोमिचो गर्दै आयो भने पहाडमा पनि भोलिको दिनमा जमिनको, जस्तो हाम्रो अजय एडवर्ड सरले भन्नुभएको छ, बाटो पनि छोडिदिउँ न, माटो पनि छोडिदिउँ न, माटो त झन् ठुलो कुरा हो, माटोमा त हामी तपाईँहरूलाई मनपरी गर्नु दिँदै दिँदैनौँ। अरू केही छ?
अरू त केही छैन। होइन, अरू त केही पनि छैन। यो मेन।
त्यसो भए चाहिँ म अलिक फिनिसिङ एड गरिदिनु ल तपाईँहरूले, किन म त केही सोध्छ कि भनेर नि।